Hello everyone, good morning from Baglung Bajhang लिउवाबाट। अहिले चाहिँ हामी चाहिँ सासु-बुहारी भएर आज चाहिँ बरेङ बजार घुम्न जाँदैछौँ। अनि मेरो चाहिँ यो फर्स्ट टाइम हो है, म सासूसँग कतै हिँडेको भनेको म फर्स्ट टाइम हो मेरो चाहिँ। अनि हाम्रो गाउँमा चाहिँ यति यो गाउँ भन्ने मात्र हो कि, ल हेर्नु न बाटो कस्तो राम्रो बाटो छ। अनि यहाँ चाहिँ यो हामी चाहिँ अहिले यो अटोमा चढिरहेछौँ कि, अनि सर घरदेखि नै अटो यताउता हिँडिरहँदो रहेछ है। अब गाउँ भनेर पनि भएन, टक्क घर अगाडिदेखि चढ्यो अनि जहाँ भन्यो त्यहीँ पुऱ्याइदिने, त्यस्तो खालको चाहिँ सिस्टम आइसकेछ क्या हाम्रो गाउँमा चाहिँ। मेरो गाउँमा त्यस्तो छैन, तर मेरो श्रीमानको गाउँमा चाहिँ यस्तो यो पुरै पुरै विकास भइसकेछ कि। अब भन्यो भने चाहिँ सदरमुकामदेखि अलिकति टाढा छ, तर विकासमा एकदमै नजिक भएको ठाउँ हो बागलुङ बरेङ है। तपाईँहरू पनि जानुभएको छैन भने चाहिँ एकचोटि जानुहोला। अब घुम्नको लागि पनि एकदमै रमाइलो छ। त्यहाँदेखि खै कता कता जान्छ मलाई पनि धेरै चाहिँ थाहा छैन, बट एकदमै रमाइलो छ नि, त्यही भएर छोटो भ्लग चाहिँ गरिहालौँ न त भनेर सानो भ्लग लिएर आएको। अनि मम्मी र म चाहिँ पुगिसक्यौँ उसमा चाहिँ। अनि यहाँ सामानहरू टिफिनहरू मलाई अब घिउ सिउ लानको लागि चाहिँ टिफिनको बट्टा सट्टा के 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 किन्नुपर्ने थियो, अनि हामी त्यही त्यही लिएर छिटै नै घर फर्किन्छौँ। अनि मलाई चाहिँ घरमा छोराको लागि चाहिँ केक मनपर्छ कि उसलाई, अनि बुवालाई चाहिँ ब्रेड दुधहरू मनपर्छ, अनि हामी त्योहरू लिएर घर फर्किहाल्यौँ।
ल बर्याङ गएर सासु बुहारीको सपिङ। कस्तो ट्याक्टर गरा,
म चाहिँ धेरै दिन चाहिँ घर बसेन, अनि उतिखेर चाहिँ हामी ल फर्क्यौँ भनेर बरेङ बजार गएर यति कुराहरू मात्र किन्नको लागि गएको थियौँ।
कस्तो साह्रो गरा भनेको कि साह्रो जस्तो
बट एकदमै रमाइलो भयो कि थोरै समय भयो भने मजाले घुम्यौँ।
ग्यासहरू पनि राख्दो रहेछ होइन, यो नेपाल ग्यासै रहेछ।
अनि मम्मीले चाहिँ के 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 देखाइरहनु भएको थियो, यहाँ यो छ त्यहाँ त्यो छ, के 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 भनेर देखाइरहनु भएको थियो। अनि उहाँको कुरा सुन्दै गफ गर्दै गफ गर्दै अनि फर्क्यौँ।
बुटोलतिरबाट आउँदो रहेछ नि यहाँनिर बुटोल ग्यास, ग्यास।
उताबाट मुर्को पठाइदिने अनि यहाँबाट ग्यास पठाइदिन्छ।
बोल्छ।
मजाले सेतो सेतो देखाउँछ क्या।
अनि म चाहिँ एकदमै धेरै ढिँडो र आँटो लभर हो कि। अनि म जहिले घर गएँ भने पनि म चाहिँ एकदमै दुःख दिइरहेको हुन्छु कि मम्मीलाई, ल मलाई त यो बनाइदिनु नै भनेर। अनि एकदमै मजाले त्यो के भन्छ त्यो ढिँडो पकाउँदा फेरि धेरै मस्किनुपर्छ नि त, अनि आँटो ढिँडो दुइटै मस्काइ मस्काइ पकाउनुहुन्छ कि। अनि यो चाहिँ मेरो चकचके छोरा हो। अब यो भिडियो देखेपछि पक्कै पनि रिसाउँछ होला।
यी भरे स्कुलबाट आएर आए पनि छैन, गए पनि छैन, आएर एक्लै छोरो किन आएन भन्छु कि मैले।
अनि ऊ चाहिँ चोरी चोरी आँप खाँदैछ, अनि मैले चाहिँ उसको भिडियो बनाइदिएको थिएँ।
सबैजना आइसके स्कुलबाट एक्जाम दिएर, यो किन आएन भनेको आएर आँप निकालेर त कपडा पनि नलाइकन मिठो छ, मिठो छ, टिकटक बनाइदिनु पर्यो।
यो चाहिँ मैले फुकेको आगो, अनि आगोमा चल्दाखेरि चाहिँ हात चाहिँ यस्तो ड्राई हुन्छ कि भाँडा माझ्दा र यो खरानीहरू चलाउँदा ड्राइनेस।
के बसाल्ने मम्मी? बोल्यो आगो त। यस
त्यो आगो फुकेपछि।
त्यो बसाल्ने हो,
घटीमा बसाल्ने आगैमा
सानो बसाल्ने हो।
यसमा बसाल्ने तिमी नानीलाई चाहिँ हामीलाई बेसी घटी पाउँछ।
अनि गाउँमा चाहिँ अलिकति त्यो चिसो पनि बढी हुने भएर अनि माटोहरू खेलाइराख्ने भएर होला हात चाहिँ एकदमै छिटो फुट्छ है।
के भन्छ यो ठुलो।
मेरो हात त झन् यति धेरै सेन्सिटिभ छ कि फुटिहाल्छ। अनि मेरो चाहिँ घर जाने, घर भन्नाले सरी माइत फर्किने, काठमाडौँतिर फर्किने टाइम भयो।
यो तिम्रो कुराउनी, यो हाम्रो मम्मीले बनाएको कुराउनी। ल हेर मेरो मम्मी र हाम्रो मम्मीको हात
अनि यो चाहिँ कुराउनी बनाएको थियौँ कि, अनि कुसेली लिनको लागि चाहिँ माइतीमा चाहिँ अनि दुईवटा कुराउनी चाहिँ भएको थियो, तर दुईवटा कुराउनी दुई थरी भएको थियो है।
डढ्ने मात्र होइन, डढेर धेरै रातो भएछ। यो काँचै हो, यो डढेको हो कि हो र?
अब यो किन भयो भनेर चाहिँ म भन्दिनँ। अनि म चाहिँ रेडी भएँ माइती जानलाई घरबाट, अनि टिका चुरा लगाएर अनि म चाहिँ बागलुङ बजार आइसकेँ।